नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आउनुहोस्, सुरु गरौँ।
नुवाकोटको विदुर 4मा रहेको श्रीकृष्ण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 26औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभाको शनिबार एक कार्यक्रमका बीच वडा नम्बर 4 का वडाध्यक्ष निलमबाबु ढुङ्गेलले उद्घाटन गरेका हुन्। साधारण सभाले अध्यक्ष बच्चुमाया सुनारी, कोषाध्यक्ष गजेन्द्र खड्का र लेखा समिति संयोजक राजेन्द्र तिवारीले प्रस्तुत गरेको वार्षिक प्रगति प्रतिवेदन, नीति तथा कार्यक्रम, प्रस्तावित बजेट र लेखा समिति प्रतिवेदन पारित गरेको छ। 2055 सालमा स्थापना भएको सहकारीमा हाल 1472 जना सेयर सदस्य रहेको र 2,59,96,000 सेयर पुँजी रहेको अध्यक्ष सुरारीको प्रतिवेदनमा जनाइएको छ। यस्तै सहकारीले गत आर्थिक वर्षमा 11 करोड 38 लाख रुपैयाँ बचत सङ्कलन, 9 करोड 86 लाख रुपैयाँ कर्जा लगानी गरेको कोषाध्यक्ष खड्काको प्रतिवेदनमा उल्लेख छ। संस्थाले 1 करोड 48 लाख रुपैयाँ आम्दानी गरेको र 18,32,000 रुपैयाँ खुद नाफा आर्जन गरेको प्रतिवेदनमा उल्लेख छ। सहकारीले साधारण सभाको अवसरमा विभिन्न शीर्षकमा आफ्ना सदस्यहरूलाई सम्मान समेत गरेको छ।
पोखराका पर्यटन व्यवसायी र इटहरीका पर्यटन व्यवसायीहरूले पर्यटन प्रवर्धनमा सहकार्य गरेर अघि बढ्ने भएका छन्। पूर्व क्षेत्रको भ्रमणमा आएका पोखराका पर्यटन व्यवसायीहरूलाई इटहरीमा स्वागत गर्ने क्रममा दुवै ठाउँमा पर्यटन व्यवसायीहरू मिलेर पर्यटन प्रवर्धनमा सहकार्य गर्ने सहमति गरेका हुन्। पोखराबाट आएका जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीले पोखराका पर्यटन व्यवसायीहरूलाई स्वागत गर्ने क्रममा जाउँ पोखरा भन्ने ब्यानरमा आएर व्यवसायीहरूले आन्तरिक पर्यटन प्रवर्धनमा दुवै क्षेत्रका पर्यटन व्यवसायीहरूले सहकार्य गर्ने विषयमा छलफल गरेका हुन्। सो क्रममा इटहरी लगायतका पूर्व क्षेत्रका पर्यटकीय क्षेत्रका विषयमा जिल्ला होटल पर्यटन व्यवसायी संघ सुनसरीका अध्यक्ष तेजबहादुर पुरीले जानकारी गराएका थिए। त्यसैगरी पोखरा होटल संघका अध्यक्ष लक्ष्मण सुवेदीले पोखरा क्षेत्रका पर्यटकीय स्थलका विषयमा जानकारी गराएका थिए। कार्यक्रममा नेपाल पर्यटन बोर्डका सदस्य कृष्ण शाह, होटल व्यवसायी संघ इटहरीका उपाध्यक्ष कृष्ण निरौला, होटल तथा लज व्यवसायी समिति इटहरीका अध्यक्ष उमेश दाहाल, सीबी कलेजका अध्यक्ष देशबन्धु कार्की, होटल व्यवसाय महासंघका पूर्व केन्द्रीय उपाध्यक्ष मणिन्द्र कटुवाल लगायतको सहभागिता रहेको थियो।
सिराहा सदरमुकाममा रहेको सिराहा पुस्तकालयको आयोजनामा मधेस अध्ययन यात्रा सम्बन्धी संवाद कार्यक्रम सम्पन्न भएको छ। मधेस अध्ययन यात्रामा निस्किएका युवाहरूसँग सिराहा पुस्तकालयमा अन्तिम दिन शनिबार संवाद गर्दै संकलन गरिएको सुझावहरूलाई समेट्दै तीन तहको सरकारलाई प्रतिवेदन बुझाउने सुझाव दिइएको छ। अध्ययन यात्रा पूरा गरेका युवाहरू तराई मधेस राष्ट्रिय अभियानका उपाध्यक्ष आवास गुरु, मधेस पुस्तकालय काठमाडौँका अध्यक्ष शिव यादव र तराई मधेस राष्ट्रिय अभियानका सदस्य डाक्टर नवीन यादवलाई मधेसको सामाजिक अवस्था, शैक्षिक अवस्था, स्वास्थ्यको अवस्था, पूर्वाधार विकास, मधेस आन्दोलनका शहीदहरूको अवस्था लगायतका विषयमा भेटिएका तथ्यहरूलाई समावेश गरी प्रतिवेदन बनाएर स्थानीय तह, प्रदेश सरकार र संघ सरकारलाई बुझाउन संवाद सहभागीहरूले सुझाव दिएका छन्। मधेसमा धार्मिक द्वन्द्व बढ्दै गएको, लागु औषधमा युवाहरू फस्दै गइरहेको, मधेसमा सामाजिक समस्याहरू बढ्दै गइरहेकोले त्यसलाई सम्बोधन हुने गरी सुझाव सरकारले दिने गरी प्रतिवेदन आउनुपर्ने सुझाव दिएको छ। मधेस सरकारले प्रदेशका जिल्लामा शिक्षा, स्वास्थ्यको क्षेत्रमा कस्तो भूमिका खेलेको र जमिनी स्तरमा अवस्था के हो त्यसको विषयलाई समेट्ने गरी प्रतिवेदन बनाएर सरकारलाई सुझाव दिनुपर्ने सहभागीहरूको धारणा रहेको थियो।
बुटवल फर्निचर उद्योग संघको 23औं वार्षिक साधारण सभा तथा 12औं अधिवेशन विविध कार्यक्रमका साथ सम्पन्न भएको छ। अधिवेशनले तेज प्रसाद पराजुलीको अध्यक्षतामा सर्वसम्मत नयाँ नेतृत्व चयन गरेको हो। नवनिर्वाचित अध्यक्ष पराजुलीले संस्थाको विगतका महत्त्वपूर्ण कामलाई निरन्तरता दिँदै सबै साथीहरूको भावना अनुसार मिलेर अगाडि बढ्ने बताए। यस अवसरमा अधिवेशनको उद्घाटन गर्दै नेपाल फर्निचर तथा फर्निसिङ व्यवसाय महासंघका अध्यक्ष सुशील श्रेष्ठले फर्निचर क्षेत्रमा विदेशीको फर्निचर आयात प्रक्रियामा कडाई, कच्चा पदार्थको टेन्डरमा देखिएको समस्या समाधान आवश्यक रहेको बताउँदै नेपाली फर्निचर प्रयोगमा जोड दिन पर्ने बताए। बुटवल फर्निचर उद्योग संघका अध्यक्ष सावित्रा टण्डनले संस्थाको गतिविधिबारे जानकारी दिँदै स्वदेशी फर्निचरको प्रयोगमा जोड दिन सके यस क्षेत्रमा ठूलो संख्याले रोजगार पाउने बताइन्। यसैबीच फर्निचर व्यवसायीहरूको हकहितका लागि सञ्चार क्षेत्रबाट गरेको योगदान स्वरूप संघका प्रेस सल्लाहकार दामोदर खन्नालाई नगद 11,111 रुपैयाँ सहित सम्मान पत्रबाट सम्मान गरिएको छ। रूपन्देही जिल्लामा करिब 1500 उद्योगहरूमा 7500 जनाले रोजगार पाएका छन्।
झापाको बिर्तामोड 5मा रहेको युटन्स एजुकेसन एकाडेमीले 19औं वार्षिक खेलकुद कार्यक्रम सम्पन्न गरेको छ। विद्यालयले शैक्षिक सत्र 2080 को वार्षिक अतिरिक्त क्रियाकलाप अन्तर्गतको कार्यक्रम तालिका अनुसार विभिन्न विधाका खेलकुद प्रतियोगिता गराइएको विद्यालयका प्रधानाध्यापक देवेन्द्र हुमागाईले जानकारी दिए। सप्ताहव्यापी रूपमा सञ्चालन भएको खेलकुदको शनिबार एक विशेष कार्यक्रम आयोजना गर्दै समापन गरिएको हो। कक्षा नर्सरीदेखि 9 कक्षासम्मका विद्यार्थीले प्रतियोगितामा सहभागिता जनाएका थिए। फुटबल, रिले दौड, टीटी, चेस, ब्याडमिन्टन लगायतका 20 विधाका खेल प्रतियोगिता आयोजना गरिएको प्रधानाध्यापक पढाइका अलावा खेलकुदको क्षेत्रमा पनि विद्यार्थीहरूलाई जागरुक बनाउन तथा आत्मरक्षा, अनुशासन, क्षमता वृद्धि विकासका निम्ति पनि खेलकुद प्रतियोगिता गरिँदै आएको उनले बताए। समापन कार्यक्रममा बिर्तामोड नगर खेलकुद समिति सदस्य सचिव बिसन लिम्बुको प्रमुख आतिथ्यता रहेको थियो।
विजयादशमी र दीपावलीको अवसरमा पाँचथरको फाल्गुनन्द गाउँपालिकाले आयोजना गरिएको फुटबल प्रतियोगिताको उपाधि कुमायक गाउँपालिकाले हात पारेको छ। शुक्रबार गाउँपालिकाको फाक्तेपमा भएको फाइनल खेलमा अभ्यास अनुभव एन्ड कन्स्ट्रक्सन प्रालीले फाल्गुनन्दलाई 2-0ले हराउँदै साझा युवा क्लब कुमायकले उपाधि उचालेको हो। कुमायकलाई उपाधि दिलाउन खेलको अन्तिम समयमा निर्देश राई र दिल कुमार सम्बा हाम्फेले गोल गरेका थिए। अभ्यासले पाएका महत्त्वपूर्ण अवसर गुमाउँदा उपविजेतामा चित्त बुझायो। अभ्यासले पाएका महत्त्वपूर्ण अवसर गुमाउँदा उपविजेतामै चित्त बुझायो। उपाधिसँगै कुमायकले नगद 25,000, ट्रफी, मेडल र प्रमाणपत्र हात पारेको थियो। त्यस्तै उपविजेतामा चित्त बुझाएका अभ्यासले नगद 30,000, ट्रफी, मेडल र प्रमाणपत्र हात पार्यो। कार्तिक 10 गतेदेखि सञ्चालन भएको प्रतियोगितामा पाँचथर र इलाम सहित 30 टिमको सहभागिता रहेको थियो। प्रतियोगिता आयोजक हाङ पृथ्वी युवा क्लबले आयोजना गरेको हो।
बनेपामा रहेको ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले रजत जयन्ती मनाएको छ। रजत जयन्तीको अवसर पारी ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले बनेपा नगरपालिका वडा नम्बर 9 मा निर्माण गरेको भवनको उद्घाटन गरिएको छ। भवन उद्घाटनसँगै बनेपा नगर क्षेत्रभित्र शान्ति पदयात्रा सहितको र्यालीपछि आयोजित कार्यक्रममा भवन निर्माणमा सहयोग पुर्याउने विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका सहनिर्देशक किरण दिदीको सभापतित्वमा सम्पन्न कार्यक्रममा ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका निर्देशक राजयोगिनी राज दादिमाको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्दै राजयोगिनी राज दादिमाले आध्यात्मिक ज्ञानको माध्यमबाट व्यक्ति, परिवार, समाज हुँदै विश्वमा शान्ति कामना हुने बताइन्।
पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 स्थित आरू बोटको संक्रान्तिमा नेपाली सेनाले हेलिप्याड निर्माण गरेको छ। सेनाले विपद तथा आपतकालीन उद्धारमा प्रयोग गर्ने उद्देश्यले हेलिप्याड निर्माण गरिएको हो। सेनाले एक साता लगाएर निर्माण गरेको हेलिप्याड स्थानीय तहलाई हस्तान्तरण गरेको छ। समुदाय र स्थानीय तहले हेलिप्याड निर्माणको लागि आग्रह गरेपछि फिदिम स्थित रणशेर गणले आरूबोटको संक्रान्तिमा एक साता लगाएर हेलिप्याड निर्माण गरेको थियो। समुदायमा नेपाली सेनाप्रतिको विश्वास साथै भरोसा कायम राख्दै नागरिक र सेनाको सम्बन्धलाई प्रभावकारी बनाउन हेलिप्याड निर्माण गरेको रणशेर गणका गणपति तथा प्रमुख सैनानी दिलीप राउतले बताए। गाउँपालिकामा निर्माण गरिएको हेलिप्याड गणका गणपति राउतले मिक्लाजुङ गाउँपालिका अध्यक्ष अमरराज माखिम, उपाध्यक्ष सन्तकुमार शेर्माको उपस्थितिमा हस्तान्तरण गरेका थिए। हेलिप्याड निर्माणपछि मिक्लाजुङ र तुम्बेवा गाउँपालिकाका 30,000 नागरिक लाभान्वित हुने बताइएको छ।
साहित्यकार कल्पना ओली सिटोलाको कविता कृति जुरुक्क उठ्छ सडक पाठक माझ आएको छ। शनिबार झापाको काकरभिट्टामा आयोजित एक कार्यक्रमका बीच संग्रह विमोचन गरिएको हो। प्रमुख अतिथि वरिष्ठ साहित्यकार मिश्र वैजन्ती लगायतका साहित्यकारहरूले कृतिको विमोचन गरेका हुन्। सो अवसरमा बोल्दै समीक्षा दामोदर ढुङ्गेलले गरेका थिए। भूगोलको सिमानाको चोट सिमानामा बस्नेलाई थाहा हुने भन्दै समीक्षक ढुङ्गेलले विस्तारवादी छिमेकीले गरेको हेपाई र मातृभूमिको रक्षार्थ आवाज ओलीको कृतिमा व्यक्त भएको बताए। कृतिकार ओलीको परिचय सुसेली साहित्यिक परिवारका सहसचिव मदन अधिकारीले गरेका थिए। कार्यक्रममा साहित्यकार केशव आचार्य, भवानी छेत्री, हरि नेउपाने, टीका भट्टराई नेपाल, जय भण्डारी, लक्ष्मी अच्युत ढुङ्गाना, मीना अधिकारी, पवन ढुङ्गेल, पुण्य खरेल, नमुना निरौला, गीता सुवेदी लगायतले साहित्यिक रचना वाचन गर्दै कवि ओलीको कृतिको प्रशंसा गरेका थिए। कार्यक्रममा साहित्यकार कमल गुरागाई, मुनाराज शर्मा, अग्रज पत्रकार चन्द्र भण्डारी, राष्ट्रिय सूचना आयोगका सूचना आयुक्त कमल ओली थापा, लीला उदासी प्रमुख अतिथि लगायतले शुभकामना मन्तव्य राखेका थिए। सुसेली साहित्यिक परिवारका अध्यक्ष पुण्य प्रसाद खरेलको सभापतित्व रहेको कार्यक्रममा स्वागत उपाध्यक्ष केन्द्र प्रसाद भट्टराई तथा सञ्चालन सचिव कनक कार्कीले गरेका थिए।
विश्व शान्ति कामना र आध्यात्मिक चेतना जगाउने उद्देश्यले विश्व हिन्दू महासंघ स्याङ्जाले व्यास जन्म भूमि दमौलीमा श्री मद भागवत ज्ञान महायज्ञ सुरु गरिएको छ। उक्त श्री मद भागवत ज्ञान महायज्ञको उद्घाटन गर्दै संस्कृतिविद डाक्टर जगमान गुरुङले 4 वेद 18 पुराणका रचयिता भगवान वेद व्यासको जन्मभूमि तनहुँ दमौलीलाई विश्वको वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको मूल थलो घोषणा गर्नुपर्ने बताए। ऐतिहासिक पर्यटकीय धार्मिक तीर्थस्थल घोषणा गर्न 108 फिट अग्लो व्यास भगवानको मूर्ति निर्माण गरिनु विश्वका हिन्दूहरूका लागि अति गर्वको कुरा भएको बताए। कार्यक्रममा नेपाल सरकारका पूर्व सांसद शंकर पाण्डेले पछिल्लो समय हिन्दू धर्ममाथि विभिन्न बहानामा आक्रमण गरिनु र गौमाताको निर्मम हत्या गरिनु निन्दनीय भएको भन्दै गौ हत्यारालाई प्रतिकार गर्न मेची महाकालीका युवा मैदानमा उत्रिने बेला आएको बताए। कार्यक्रममा व्यासको अध्येता काशीनाथ नेउपाने, शान्ति स्वरूपानन्द दामोदर बाबा, प्रमुख कथावाचक नेत्र प्रसाद पराजुली लगायतका वक्ताहरूले वैदिक सनातनीहरूको विश्वभरबाट आफ्नो स्थानबाट सचेत भएर जाग्न अनिवार्य भएको बताए।
नुवाकोट आदर्श बहुमुखी क्याम्पसमा नयाँ भवन शिलान्यास गरिएको छ। शनिबार आयोजित एक कार्यक्रमका बीच बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाले भवन शिलान्यास गरेका हुन्। विश्वविद्यालय अनुदान आयोगको भौतिक विकास अनुदान अन्तर्गत प्राप्त अनुदानबाट भवन निर्माण हुन लागेको हो। भवन निर्माणका लागि करिब 1 करोड 34 लाख रुपैयाँ लागत अनुमान गरिएकोमा निर्माण कम्पनीले 94,34,000 रुपैयाँमा निर्माण सम्पन्न गर्ने ठेक्का कबुल गरी भवन निर्माण कार्य सुरु भएको हो। भवन शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री लामाले क्याम्पसलाई प्रादेशिक विश्वविद्यालय बनाउन आवश्यक पहल थालिने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रममा क्याम्पस सञ्चालक समितिका अध्यक्ष श्रीराम श्रेष्ठले विश्वविद्यालय अनुदान आयोगबाट क्याम्पस गुणस्तरीय सुनिश्चितता प्रत्यायन QAA प्रमाणीकरण सम्पन्न हुने अन्तिम चरणमा रहेको जानकारी दिए। क्याम्पस प्रमुख नारायण मान डङ्गोले व्यवस्थापन र शिक्षा संकायमा स्नातकोत्तर तहसम्म अध्यापन भइरहेको यस क्याम्पसमा 1500 विद्यार्थी अध्ययनरत रहेको जानकारी दिए। कार्यक्रममा नेपाली कंग्रेसका उपसभापति राजु थापा, क्याम्पस सभा सदस्य बिन्दा अर्याल लगायतले क्याम्पसको शैक्षिक गुणस्तर वृद्धिका लागि थप पहल गर्न आग्रह गरे।
बालबालिकाको क्षेत्रमा काम गर्दै आएको भोइस अफ चिल्ड्रेन इटहरीले वार्षिक रूपमा गरेका गतिविधिहरू समावेश गरेर सामाजिक लेखाजोखा कार्यक्रम सम्पन्न गरेको छ। साझेदारीमा काम गर्दै आएका संस्थाहरूका साथै सरकारवालाहरूको सहभागितामा भोइस अफ चिल्ड्रेन इटहरीले सामाजिक लेखाजोखा कार्यक्रम सम्पन्न गरेको हो। भोइस अफ चिल्ड्रेनका उपनिर्देशक राजु घिमिरेको अध्यक्षतामा भएको सामाजिक लेखाजोखा कार्यक्रममा भोइस अफ चिल्ड्रेन इटहरीले वर्षभरि गरेका गतिविधिहरूको विषयमा समीक्षासहित जानकारी गराइयो। बालबालिकाको शारीरिक तथा मानसिक शिक्षाका क्षेत्रका शिक्षा स्वास्थ्य लगायतमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको भोइस अफ चिल्ड्रेन इटहरीले क्षेत्रमा गरेका गतिविधिहरूका विषयमा संस्थातर्फबाट भरत थापाले जानकारी गराएका थिए भने अन्य सङ्घ संस्थाहरूले समेत विगतमा आयोजना गरेका कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन भएको जनाएका थिए।
एभिन्युज टेलिभिजनका झापा संवाददाता सन्तोष नेउपाने र सहकारी विज्ञ कैलाश भक्त प्रधानसँग सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाको 27औं वार्षिक उत्सवको अवसरमा पुरस्कृत भएका छन्। कार्यक्रममा प्रमुख अतिथि सभामुख देवराज घिमिरे तथा संस्थाका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरी लगायतले प्रधानलाई नगद रु 1,01,000 सहित राष्ट्रिय व्यक्तित्व पुरस्कार र पत्रकार नेउपानेलाई नगद रु 25,000 रुपैयाँ सहित उत्कृष्ट सहारा पत्रकारिता पुरस्कारबाट सम्मानित गरेका हुन्। नेउपानेले पत्रकारिताको माध्यमबाट सहकारीको प्रवर्धनमा उल्लेख्य योगदान पुर्याएको भन्दै संस्थाले उनलाई पुरस्कृत तथा सम्मान गरेको हो।
बाँके जिल्लाको कोहलपुर नगरपालिका वडा नम्बर 12 मा अवस्थित रहेको सृजना सामुदायिक वन उपभोक्ता समूहको 58औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभामा समूहको प्रगति प्रतिवेदन कार्यवाहक सचिव अमृता कुँवरले प्रस्तुति गरेकी थिइन्। समूहको आगामी कार्ययोजनामा भ्यू टावर, बाटिका क्षेत्र, पिकनिक स्पोट, चिल्ड्रेन पार्क, पानी ट्याङ्की लगायतका संरचना निर्माण गर्ने कार्ययोजनामा उल्लेख गरिएको छ। सामुदायिक वनको वरपर रहेको बाटो, मन्दिर, विद्यालय, शौचालय निर्माण लगायतका संस्थाको नियम अनुसार सहयोग गर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। विपन्नहरूलाई आत्मनिर्भर बनाउनका लागि तालिम, कुटीर उद्योग स्थापना, बेत बाँस सामग्री निर्माण, जडीबुटी संकलन तथा बिक्री वितरण जस्ता कार्यक्रमहरू रहेको समूहका अध्यक्ष सुमन पौडेलले बताए। समूहका सदस्यहरूलाई आपद विपद पर्दा जोखिम कोष स्थापना गर्ने, आपतकालीन कोष मार्फत तत्काल समूहका सदस्यहरूलाई 5,000 सम्म सहयोग गर्ने कार्ययोजनामा समावेश गरिएको छ। सामुदायिक पोखरीभित्र रहेका पोखरी, पर्यटकीय स्थापनालाई लिपिबद्ध गर्दै भौतिक संरचना निर्माण गर्ने यस सामुदायिक वनभित्र रहेका भ्यू टावरलाई प्रचार प्रसार गरेर आन्तरिक तथा बाह्य पर्यटक बढीभन्दा बढी भित्राउने योजना सृजना सामुदायिक वन उपभोक्ता समूहले लिएको छ। यस सामुदायिक वन उपभोक्ता समूहले सामुदायिक वन र उपभोक्ताहरूको आय स्तर वृद्धि गर्नको लागि 75,50,000 को बजेट छुट्याएको छ।
ज्येष्ठ नागरिक समाज नेपाल इटहरीले 13औं वार्षिक साधारण सभाको पारेर 85 वर्ष पूरा गरेका ज्येष्ठ नागरिक सहित विभिन्न क्षेत्रमा योगदान पुर्याउनेहरूलाई सम्मान गरेको छ।
इटहरी उपमहानगरपालिका प्रमुख हेमकर्ण पौडेलको प्रमुख आतिथ्यमा भएको साधारण सभाको उद्घाटन श्रममा ज्येष्ठ नागरिक लगायतलाई सम्मान गरिएको हो। ज्येष्ठ नागरिक समाज नेपाल इटहरीका अध्यक्ष खगेन्द्र प्रसाद निरौलाको अध्यक्षतामा भएको साधारण सभाको खुल्ला सत्रमा नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका वरिष्ठ उपाध्यक्ष भीमबहादुर पौडेललाई सम्मान गरिएको हो। सामाजिक क्षेत्रमा विशिष्ट योगदान पुर्याउँदै आएको भन्दै पौडेललाई समाजसेवी राजेश श्रेष्ठको तर्फबाट विष्णु गणेश लीला श्रेष्ठ स्मृति पुरस्कारबाट नगद सहित सम्मान गरियो। ज्येष्ठ नागरिक समाज इटहरीले 85 वर्ष पूरा गरेका जयप्रसाद तिमसिना, जसोदा रेग्मी, कुलराज दुलाल, योगमाया दंगाललाई सम्मान गरेको छ। त्यसैगरी आमा बुबा तथा सासू ससुरालाई राम्रो हेरचाह गर्ने छोरी बुहारी सम्मानबाट रञ्जिता पौडेल, रिता खतिवडा, दुर्गा न्यौपाने, सुशीला गुरागाईलाई सम्मान गरिएको हो।
सीमामा नियमन र अनुगमन बढाउन बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीले भैरवा भन्सार कार्यालय सहित स्थानीय प्रशासनलाई ध्यानाकर्षण गराएको छ। नवनिर्वाचित पदाधिकारी तथा कार्य समितिको टोलीले भैरवा भन्सार कार्यालय बेलहिया रूपन्देहीका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखलाई ध्यानाकर्षण गराउँदै उद्योग व्यवसायी बचाइदिन वातावरण बनाउन माग गरे। नेपाली उपभोक्ताले घरायसी प्रयोजनका नाममा बिना भन्सार सामान भित्राउँदा स्वदेशी बजार धराशयी भएको भन्दै उनीहरूले भन्सार कडाई नियमित र निरन्तर गर्न माग गरेका छन्। पूर्वाधारको कारण भन्सारको काममा केही ढिला भएको पाएका छौँ। हामीले उद्योगलाई प्राथमिकतामा नै राखेर काम गर्ने गरेको बताए। सुरक्षा निकायमा प्रमुखहरूले सीमा क्षेत्रमा निगरानी बढाइएको र अवैध ओसार पसार न्यूनीकरणमा लागिरहेको बताए। संघका उद्योग उपाध्यक्ष सुरज भट्टराई, वाणिज्य उपाध्यक्ष विमल राज भट्टराई, महासचिव मुक्ति अधिकारी लगायतको नेतृत्वको टोलीले भैरहवा भन्सार कार्यालय प्रमुख नारद गौतम, प्रमुख जिल्ला अधिकारी गणेश अर्याल, सशस्त्र प्रहरी उपरीक्षक दीपक कुमार थापालाई ज्ञापन पत्र बुझाउँदै सीमानाका कडाईलाई यथावत राख्न आग्रह गरेका थिए।
बीपी कोइरालाको कथामा आधारित शत्रु नामक नाटक इटहरीको तायारिप्ची भवनमा मञ्चन गरिएको छ। एकीकृत सरकारी कर्मचारी संगठन नेपालको संयोजना तथा कलालय इटहरीको आयोजनामा शत्रु कथालाई नाटकीय रूपमा प्रस्तुत गरिएको हो। कलालय इटहरीको अध्यक्ष सोनु जयन्तीको परिकल्पना, प्रज्वल पराजुलीको निर्देशन तथा सुगम दुलालको नाटककरणमा बीपी कोइरालाको शत्रु मञ्चन गरियो। शत्रु कथालाई कलाकारहरूले जीवन्त रूपमा प्रस्तुत गरिरहेको नाटक शत्रु भोलि पनि मञ्चन गरिने जनाइएको छ। एकीकृत सरकारी कर्मचारी संगठन नेपालले कला क्षेत्रको विकासमा योगदान पुर्याउने उद्देश्यले मञ्चन गरिएको शत्रु टिकट काटेर हेर्नका लागि टाढा टाढादेखि पनि मानिसहरू आएको र भोलिसम्ममा 1000 जनाले हेर्ने अनुमान गरिएको महासचिव प्रकाश राईले जानकारी दिए। कलालय इटहरीले दक्ष कलाकारहरू तयार पार्ने उद्देश्यले विभिन्न समयमा स्कुल थिएटर, होम थिएटर लगायतका अभियानसँगै सम्बन्धित नाटक प्रस्तुतिकरण साथै नाटक कक्षाहरू समेत सञ्चालन गर्दै आएको छ।
अर्जुनधारा 5 स्थित देवभूमि विद्यापीठ इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्ययनरत विद्यार्थीहरूले रोबोट र कुलिनरी फेस्ट 2080 प्रदर्शन गरेका छन्। शुक्रबार विद्यालय परिसरमा विद्यार्थीले तयार गरेको खानाको परिकार र रोबोट प्रदर्शन गरेका हुन्। विद्यार्थीलाई सिकाइसँगै आर्थिक उपार्जनमा ज्ञान दिएर जोड्ने उद्देश्यले विद्यालयले रोबोट र कुलिनरी फेस्ट 2080 कार्यक्रम आयोजना गरेको देवभूमि विद्यापीठ इङ्ग्लिस बोर्डिङ स्कुलका संस्थापक सुमन शर्मा जमरकट्टेले जानकारी दिए। स्टार रोबोटको प्राविधिक सहयोगमा रोबोट र इकोम कलेजको सहयोगमा कुलिनरी फेस्ट आयोजना गरिएको विद्यालयका संस्थापक सुमनले बताए। विद्यालयमा अध्ययनरत कक्षा 4 देखि 10 सम्मका विद्यार्थीहरूले तयार गरेका विभिन्न रोबोट प्रदर्शन गरेका थिए भने कक्षा 5 देखि 10 का विद्यार्थीले विभिन्न 20 प्रकारका खानाका परिकार तयार गरेर प्रदर्शन गरेका थिए।
Royal Eastern Enfielders motorcycle club धरानको टोलीले धार्मिक तथा पर्यटकीय क्षेत्र कालिका भगवती, मजुवागढी, फुलबुले दुधकुण्ड धामको भ्रमण गरेका छन्। चोमुलुङ राइड 2023 नामक यात्रामा निस्किएका Royal Eastern Enfielders motorcycle club धरानको टोलीले प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल मजुवागढी, कालिका भगवती मन्दिर र नेर्पाको फुलबुले दुधकुण्ड धामको भ्रमण गरेका हुन्। चोमुलुङ राइड 2023 नामक यात्राका संयोजक मनिष शाहीको अगुवाईमा भ्रमणको लागि दिक्तेल आइपुगेका 28 जनाको टोलीलाई दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराई र उपमेयर बिसन राई लगायतले दिक्तेलको हात डाँडामा स्वागत गरेका थिए। जिल्लाको धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रको विकास गर्दै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका र धनु आर्ट स्टुडियोले गत असोज 17 गतेदेखि 20 गतेसम्म दिक्तेलमा आयोजना गरिएको मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्लेन एयर कार्यशाला तथा प्रदर्शनीको विषयमा विभिन्न सञ्चार माध्यममा प्रकाशन तथा प्रसारण भएको समाचार हेरेर प्रभावित भएर दिक्तेलका भ्रमण गर्न आइपुगेको चोमुलुङ राइड 2023 नामक यात्राका संयोजक मनिष शाहीले बताए।
शान्ति, सद्भाव र एकता राष्ट्र निर्माणमा हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ नवौं संस्करणको धारा नेपालगञ्ज म्याराथन हुने भएको छ। गत वर्षको तुलनामा नगद पुरस्कार राशिमा वृद्धि गर्नुका साथै केही सरप्राइज प्याकेज समेत दिने गरी नेपालगञ्जमा नवौं संस्करणको धारा नेपालगञ्ज म्याराथन हुने आयोजक क्रिएटिभ ह्यान्डवासले जनाएको हो। नेपाल सरकार र तत्कालीन विद्रोही नेकपा माओवादीबीच लामो सशस्त्र द्वन्द्व विधिवत रूपमा अन्त्य गर्ने गरी 2063 मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौताको स्मरणमा धारा नेपालगञ्ज म्याराथन हुँदै आएको छ। नवौं धारा नेपालगञ्ज म्याराथनका लागि 2080 भदौ 1 गतेदेखि नै खेलाडी दर्ता खुल्ला गरिएको आयोजक क्रिएटिभ ह्यान्डर्सले जनाएको छ। नेपालमा पहिलो पटक एम्सबाट मान्यता पाएको धारा नेपालगञ्ज म्याराथनले विगतका वर्षको जस्तै लयमा अगाडि बढ्ने नेपालगञ्ज म्याराथनका संस्थापक अध्यक्ष टीएस ठकुरीले बताए।
Bardibas Nepal Bharat boundary working group BWG को पाँचौं बैठकमा सन् 2014 पश्चात मर्मत तथा निर्माण भएका सीमा स्तम्भहरू मध्य जोर नम्बरको सीमा स्तम्भहरू भारतीय सशस्त्र सीमा बलले गर्ने र सशस्त्र प्रहरी बल नेपालको उपस्थितिमा र बिजोर नम्बरको सीमा स्तम्भ नेपालले मर्मत सम्भार गर्ने निर्णय अनुसार नेपाल सरकार मन्त्री परिषदको मिति 2077 साल 4 महिना 19 गते निर्णय अनुसार सन् 2014 पश्चात मर्मत तथा निर्माण भएका बिजोर सीमा स्तम्भहरू सशस्त्र प्रहरी बल नेपाललाई मर्मत सम्भार गर्ने जिम्मेवारी प्राप्त भए बमोजिम मध्य प्रदेशको 8 जिल्लाका जिम्मेवारी क्षेत्र रहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्न मस्ता बाहिनीका बाहिनीपट्टि सशस्त्र प्रहरी नायब महानिरीक्षक दिपेन्द्र शाहले धनुषा नेपाल भारत सीमानामा आयोजित कार्यक्रममा मर्मत कार्य सुरुवात गराएको हो। मध्य प्रदेशमा रहेको सम्पूर्ण 8 जिल्लाहरूमा सीमा स्तम्भको मर्मत सम्भार कार्यको सुरुवात भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्न मस्ता बाहिनीको बाहिनीपट्टि सशस्त्र प्रहरी नायब महानिरीक्षक दिपेन्द्र शाहले जनाएका हुन्। पहिलो चरणमा यस प्रदेशमा 1000 भन्दा बढीको संख्यामा मर्मत सम्भार हुने उनले जानकारी गराए। नेपाल सरकारबाट सशस्त्र प्रहरी बल नेपाललाई मर्मत कार्यको जिम्मेवारी प्राप्त भइसकेकाले आगामी दिनहरूमा निरन्तर रूपमा मर्मत कार्य सुचारू रहनुका साथै मर्मतको क्रम स्थानीय जनसमुदाय तथा जनप्रतिनिधिहरूको सहयोग अपरिहार्य रहेको समेत जानकारी गराएका थिए।
व्यस्त दैनिकी र प्रदूषणयुक्त सहरबाट पर शान्त र रमणीय परिवेशको अवलोकनका लागि पाल्पा जिल्लाको दोभान गाविसमा पर्ने नुवाकोट डाँडाको भ्रमण उपयुक्त ठाउँ हुन सक्छ। यहाँ पुगेपछि तराईवासी कतिपयलाई पहाड कस्तो होला भन्ने खुल्दुली पनि मेटिनेछ। बुटवल आसपासका बासिन्दालाई बिहान गएर बेलुका फर्किन सकिने हुनाले पनि नुवाकोट भ्रमण सही निर्णय हुन सक्छ। हरियाली डाँडाकाँडा, वन जंगल, गाउँ बस्तीको रमणीय दृश्य हेर्नको लागि ट्रेकिङबाट यहाँको यात्रा गर्नु उपयुक्त हुन्छ। बुटवलको फुलबारी नजिकबाट करिब 2 घण्टाको उकालो चढेपछि नुवाकोट पुगिन्छ। जंगलको सामान्य सिँढीबाट बनेको बाटो हुँदै विश्राम गर्दै उकालो चढेपछि सानो बस्ती आउँछ। बाटोमा कुनै पसल वा खानेपानीको व्यवस्था नभएकाले उकालो चढ्दा खाजा पानी साथीमा लैजान आवश्यक हुन्छ।
नेपाल भारतको सिमाना छुट्याउन 10 गजामा रहेको सीमा स्तम्भको मर्मत गर्ने अभियान मध्य प्रदेशका 8वटा जिल्लामा बुधबारदेखि सुरु भएको छ। नेपाल भारत बाउन्ड्री वर्किङ ग्रुपको पाँचौं बैठकमा 2074 पश्चात मर्मत तथा निर्माण भएको सीमा स्तम्भ मध्ये बिजोर नम्बरको सीमा स्तम्भहरू सीमा सुरक्षा जिम्मेवारी सम्हालेको सशस्त्र प्रहरी बलले मर्मत तथा रङरोगन गर्न थालेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्न मस्ता बाहिनीद्वारा मध्य प्रदेशको सिराहा जिल्लाको सिराहा नगरपालिकाको वडा नम्बर 20 सिखान्योतीमा रहेको मुख्य सीमा स्तम्भ नम्बर 261/6 नम्बरको स्तम्भको मर्मत तथा रङरोगन गरेर अभियानको सुरुवात गरिएको छ। सिराहाको प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डे र सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 गण हेकुवा सिराहाका गणपति शिवप्रसाद गौरेले संयुक्त रूपमा सीमा स्तम्भको मर्मत तथा रङरोगन अभियानको शुभारम्भ गरेका छन्। दूरस्थ अवस्थाको सीमा स्तम्भले सशस्त्र प्रहरी बल नेपाललाई थप प्रभावकारी रूपमा सीमाको सुरक्षा गर्न सहज हुनुका साथै सीमाको सुरक्षामा मात्र नभएर सीमा अपराध नियन्त्रण गर्न पनि मद्दत पुग्ने सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 गण हेकुवा सिराहाका गणपति शिवप्रसाद गौरेको भनाइ छ।
एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एबी न्युज खबर। नमस्कार।